जहाँ गए पनि फर्केर आउनु।
बुढी हो?
मेरो बुढी हो नि त यो।
कति सालमा बिहे गरे?
मैले अब 6 वर्ष भयो।
उहाँको नाममा रहेछ होइन? यो कति जग्गा? 5 रोपनी 3 आना?
होइन होइन, हेर्नु त्यहाँ
ए 5 आना 3 पैसा हो।
ओ बेतन चौकको यो।
यो कहाँको हो यो?
म अहिले खारेबाङको बस्छ, मेरो कपडा कोठी छ।
ए कपडा कोठी हो।
अनि उसलाई साँचो तल्लो जिम्मा लाएर गएको मान्छे म। आउँ भन्दा भन्दै कोर्टबाट भाग्यो। एउटा भलो बोक्ने खातेले लगेछ अरे काठमाडौँतिर, कहाँ पुग्यो अब त्यो त भेट्छ काठमाडौँ पालि, उता त भेटेन।
ए
अब योले त
भनेपछि नाठो खेलाएर हिँड्या भन्ने कुरो भयो तपाईँको हो?
ओ नाटक खेल्यो। मैले खोज खबर देउपुर मण्डन नाइको तपाईँ खोज्यो छैन। अनि काठमाडौँ बेलीमा ल्याउनु, यतै भेली भएपछि योले काम दिन्छ नि सर।
दिन्छ।
अब जहाँ यो जहाँ कुना पनि खोज्छ नि त।
बच्चा बच्ची छन् कि छैनन्?
बच्चा छ सुजिला भन्ने छ, हराएको चाहिँ माघ 12 गते हराएको।
ए माघ 12 गतिबाट।
उही जला आएको उसमा त वैशाखमा त्यसलाई मैले ऊभन्दा पछाडि बिहे गरेको मैले। यो जुमाई छोडेर गयो भने त्यसलाई काट्छ भनेर जस्तो अहिले कुखुरा काट, अहिले काठ कुखुरा काटेर ऊ गरिदिन्छु
होइन, त्यस्तो कुरा गर्नु हुँदैन, काट्ने मार्ने कुरा गर्नु हुँदैन।
होइन। यसो नि यहाँ सुन, यो होइन सर, त्यसलाई यो जुमाई छोडेर गयो भने त्यसलाई काठ कुखुरा ल्याएर बाटो काटिदिन्छ भनेर जस्तो।
सुन्नु बाजे। अनि ससुराली कहाँ तपाईँको?
उही हो बजङ्गरका बच्चा पनि लगेर गएको छ, बच्चा पनि लगेर गएको छ।
घर सम्झेर। ए बच्चै लिएर गएको छ? ए हराएकी श्रीमती खोज तलास गरी पाऊँ भनेर तपाईँले इलाका प्रहरी कार्यालय बनेपामा दिनुभयो।
दिएको छ मैले। हजुर। घरमा मेरो श्रीमती छ, छोरी छ, मेरो दुईवटा श्रीमती हो।
दाजुभाइहरू अर्को श्रीमती पनि छ? ए नेपालको कानुनले त यसलाई अलिकति वर्जित गर्छ नि त।
अब यसो गरेर के गर्नु सर, अब आयो माया त लाग्छ नि त, आफ्नो छोरी छ ल,
अनि यताको बुढीले के भन्छन्?
केही पनि भन्दैन। अब यता बुढी सोझ छ।
अब यो कानुनी हिसाबले चाहिँ अलिकति समस्याग्रस्त रहेछ उहाँको। पुरानो जमानाको मान्छे, पुरानो त्यो मुलुकी ऐन अपराध संहिता नबन्दैको विवाह।
नमस्ते दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेवा फो अनलाइन र विशेष गरी आज अलिकति दुःखलाग्दो घटनालाई हामी लिएर आएका छौँ, जो पुण्य गौतम सर र साथमा हाम्रो एकजना बुवा हुनुहुन्छ जसको चाहिँ फ्यामिली श्रीमतीजी हराउनु भएको भन्ने कुरालाई चाहिँ लिएर उहाँ आउनुभएको छ। विशेष गरी पुण्य सर, यहाँहरू दुवैजनालाई हामी स्वागत गर्न चाहन्छौँ सर।
एकदमै धन्यवाद, नमस्ते।
ल स्वागत।
पुण्य सर, तपाईँले अलिकति जानकारी लिएर उहाँसँग केही कुरा अगाडि पनि सोध्नुभयो है, के छ सर, के हो यो?
हजुर, यो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। आज बिहान उहाँ हजार सिंहजीको फोन आयो। उहाँले के भन्नुभयो भने मेरो मान्छे हराएको छ र जसरी पनि मिडिया मार्फत, यो युट्युब मार्फत अथवा यो टिभी मार्फत तपाईँले खोजिदिनु पर्यो। योभन्दा अगाडि नै भाइ तपाईँलाई थाहा छ, हामीले यस्तै हराएको केसमा भिडियो बनाउँदा नेपाल प्रहरीले पनि त्यतिखेर हामीलाई मद्दत गरेर देशैभरि पत्राचार गरेर दुई तिनजना फेला परिसकेको अवस्था छ। र अहिले पनि म विश्वास गर्छु कि यो भिडियो जारी हुनासाथ नेपाल प्रहरी, सिडिओ साहब, गृह मन्त्रालय र सम्बन्धित सरकारवालाले हजार सिंह बाजेको श्रीमती खोजिदिनु हुनेछ। उहाँले श्रीमती भन्नुभएको छ। अब नाता के हो, यहाँ लाल पूर्जा त हामीले हेऱ्यौँ। अब उहाँसँग म कुराकानी गर्छु, उहाँको नाता के हो, कसो हो, कसरी हराएको अथवा बेपत्ता भएको कि अथवा कहीँ गएको हो कि के अवस्था हो, अब उहाँले बताउनुहुन्छ। नमस्ते, तपाईँको नाम?
नमस्ते। हजार सिंह।
हजार सिंह।
अब बुढीको नाउँ सबिता।
अब हजार सिंह भन्नाले उहिले हजार हजार खेलाएको हुनाले हजार सिंह भएको हो।
हजुर।
घर चाहिँ कहाँ हो?
घर मेरो बाबुले।
भकुण्डे बेसी।
हजुर।
अब यो फोटो कसको,
उसै गयो फोटो।
के नाम हो?
सुसी ओ सबिता, ओ सुसी, ओ सबिता, सबिता तामाङ।
सविता। सविता तामाङ।
ऊ दिएको छ नि लाल फोटो।
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 162को भयो, सबिताको 41 वर्ष भयो।
अनि सविताको उमेर कति छ? अनि यति लामो ग्याप रहेछ होइन, तपाईँहरूको यति धेरै उमेरमा अन्तर छ।
अन्त यो
के हो नाता सम्बन्ध के तपाईँको?
नाता सम्बन्ध मेरो के छ भने पहिलेदेखि नातै थियो। अनि मैले खुसी
होइन, मतलब तपाईँको नातामा के पर्छ उहाँ?
मेरो बुढी, मेरो बुढी हो नि त यो।
बुढी हो? अनि झ्याइ झ्याइ पञ्चेबाजा ठोकेर अनि ए प्रेम विवाह हो, भागी विवाह हो?
होइन होइन, मैले सरासुर ल्याएर हो। अनि त्यहाँदेखि हो मैले अब 6 वर्ष भयो।
कति सालमा बिहे गरे? बच्चा बच्ची छन् कि छैनन्?
बच्चा छ सुजिला भन्ने छ, उही जला आएको उसमा त वैशाखमा त्यसलाई मैले ऊभन्दा पछाडि बिहे गरेको मैले एक वर्ष।
ए भुइँचालोभन्दा पछाडि।
भनेपछि तपाईँले 73 सालमा गर्नुभयो। अनि यो बुढेसकालमा किन बिहे गर्नुभयो त?
होइन, यसो भयो, यो त्यो अर्को गाइडेन्स भयो। अब धेरै कुरो नगरौँ यो।
धेरै कहानी नगरौँ। अब अहिले उहाँ तपाईँलाई जानकारी नदिइकन मोबाइल स्विच अफ गरेर हिँड्नुभयो होइन?
हजुर।
कहाँ गएको केही खोज खबर सुराग छ कि छैन?
मैले खोज खबर देउपुर मण्डन नाइको जम्मै खोज्यो, छैन। अनि काठमाडौँ भेलीमा ल्याउनु, यतै भेली भएपछि योले काम दिन्छ सर।
दिन्छ।
अब जहाँ यो जहाँ कुना पनि खोज्छ नि त, योले काम दिन्छ सर।
दिन्छ दिन्छ। अब भन्नु, जस्तो तपाईँहरूको बिचमा यसो ठ्याक्क ठुक्क झगडा थियो कि के कारणले चाहिँ तपाईँलाई चटक्क छोडेर गयो?
छैन, अब म झगडै गर्दैन। होइन होइन, कोठामा म अहिले खारे बाङ्गो बस्छ, मेरो कपडा कोठी छ।
ए कपडा कोठी हो।
अनि उसलाई साँचो तल्लो जिम्मा लाएर गएको मान्छे म, आउँ भन्दा भन्दै कोठाबाट भाग्यो। ल
अब त्यसो भए उसले तपाईँलाई छोडेर गइन्, एउटा सन्तान छ छोरी।
तर
अब छोरीको मायाले उसले फोन गरेको छैन। कति दिन, आज कति दिन भयो?
छैन। अझ तपाईँको फुल स्विच अफ गरेको दसैँको टिकाको भोलिपल्टदेखि स्विच अफ गरेको,
ए दसैँको टिकाको भोलिपल्ट।
भोलिपल्टदेखि हराएको चाहिँ माघ 12 गते हराएको।
कति कति भएर हराएको? ए माघ 12 गतिबाट। अनि मिलेन नि त कुरा, दसैँबाट मोबाइल स्विच अफ भन्नुभयो।
होइन, स्विच अफ गऱ्यो। त्यहाँदेखि के छ भने ऊ माघ 12 गतेदेखि अलाप भयो कि हजुरको।
अलप भयो। के कारणले त?
के भयो हजुर? अब म जान्दैन हजुर।
अनि बच्चा कति वर्षको?
वर्ष 10 वर्षको छ।
10। अनि 10 वर्षको भनेपछि त फेरि तपाईँहरूको बिहे गरेकै 72 साल भन्नुहुन्छ।
तर यसो भने त माइतमै जन्मेको नि त यो।
ए माइतमा भन्नाले तपाईँकै सन्तान हो?
मेरै सन्तान हो
ए अनि अहिले तपाईँको माग चाहिँ के हो, केही भनिदिनुहोस् र उनको नाम लिएर सविता तिमी फर्केर आऊ जहाँ भए पनि केही भनिदिनुहोस्।
त्यो। भएन, मैले भनिदिइहाल्छु हजुरको।
भन्नु।
भन्नु, जहाँ गए पनि फर्केर आउनु बस्नु भनिदिनु कुरो छ यो, होइन? त्यो हो
अनि आफ्नो घर छ, धनीमानी नि मान्छे हो कि ठिकै हो?
छ मेरो। ऊ मेरो म कि म मेरो धादिङमा तपाईँलाई धाक गर्दैन। 13 रोपानी 2 आना छ।
जग्गा
भकुन्डेमा हाई रोडमा तपाईँको चाहिने 4 रोपानी छ।
4 रुपियाँ।
बेतन चोकमा 6 आनी 3 पैसा छ हाई रोडमा किनेको मैले। ल
अब मैले यहाँ साथीहरूलाई एउटा उ गरौँ, उहाँसँग मैले नाता सम्बन्धको कुरा सोद्धाखेरि यो बाबु पतिको नाममा जितबहादुर ड्यास हजार सिंह छ, हजार सिंह चाहिँ उहाँ नै हुनुहुँदो रहेछ।
हजुर।
यो लाल पूर्जा उहाँको नाममा रहेछ होइन? यो कति जग्गा? 5 रोपनी 3 आना?
होइन होइन, हेर्नु त्यहाँ
ए 5 आना 3 पैसा हो।
ओ बेतन चोकको त्यो।
यो कहाँको हो यो? ए बेथान चोकको।
हजुर।
ल यसलाई पनि तपाईँले खिचिदिनु होला। भन्नाले अहिले तपाईँको जायज यथा श्री सम्पत्तिमध्ये बहिनी उहाँको नाममा कति छ?
मेरो त्यो छ अहिले भनौँ त्यो छ। मैले घर दिनु भनेदेखि मान्छे भाग्यो। म घर पनि दिन आँटेको थिएँ, मैले घरै दिन आँटेँ मैले उहाँ उसमा बेताङकोटमा।
ए घरै दिन आँट्या बेथानकोटमा। त्यसो भए बच्चाको बिचल्ली छ, जसरी पनि आउनु, तपाईँ जहाँ हुनुहुन्छ आउनु भनेर तपाईँ भन्न चाहनुहुन्छ।
हजुर हुन्छ
अनि केही फोन फान यताउता इष्टमित्र साथीभाइ कहाँ गएको, डाँडा काटेको कि सिमाना काटे केही थाहा छैन।
छैन भनेको। आहा होइन, यो देउपुर मण्डल गएको भनेर गएको रहेछ, फोटो छ है सर त्यहाँ।
ल
देउपुर मण्डल गएको भनेर गएको रहेछ, मैले खोज्नु गएँ भएन। काठमाडौँ भेली होला उनीहरू।
ए काठमाडौँ।
एउटा बल्लो बोक्ने खातेले लगेछ अरे काठमाडौँतिर, कहाँ पुग्यो? अब त्यो त भेट्छ काठमाडौँ पालि, उता त भेटेन।
ए
अब योले त
भनेपछि नाठो खेलाएर हिँड्या भन्ने कुरो भयो तपाईँको?
हो नाना केलो यो अब चुनो मुहान गरेर खातेले लगेछ सर।
हो।
यो बालुवा बोक्ने नाम छैन, नाम नभएर यो भयो।
बाल्ला बोक्ने, त्यसको नाम छ केही? कहाँ कसरी उनीहरू भेट भएछ त?
अब उहाँ बेतान चोकमा रोडको काम गर्न आएछ, त्यहाँ भेट भएछ कि दिदी चाहिँ समाउनु पर्ने खावामा दिदी चाहिँलाई तपाईँको चाहिने माइती उही हो बेतान चोक, होइन तपाईँको बेतान चोकमै हो।
ए उसको माइती कहाँ? यो चुरोट ननिकाल्नु है। भनेपछि म नेपाल प्रहरीलाई, गृह मन्त्रालयलाई पनि भन्न चाहन्छु, अब यसमा के हुन्छ भने सबभन्दा ठुलो कुरो भनेको तपाईँको नाता सम्बन्ध भएको हुनाले यसमा सबभन्दा बढी जिम्मेवार तपाईँ।
हजुर हजुर।
अनि ससुरालीपट्टि कुरा गर्दा के भन्छन्?
ससुराली थाहा छैन, यो त्यसै भाग्यो। ससुराली त यो जुमाई छोडेर गयो भने त्यसलाई काट्छ भनेर ससुराली कुखुरा काट, अहिले काठ कुखुरा काटेर ऊ गरिदिन्छु।
होइन, त्यस्तो कुरा गर्नु हुँदैन, काट्ने मार्ने कुरा गर्नु हुँदैन।
होइन यसो नि, यहाँ सुन, यो होइन सर, त्यसलाई यो जुवाई छोडेर गयो भने त्यसलाई कार कुकुर ल्याएर बाटो काटिदिन्छ भनेर सर।
सुन्नु बाजे। अनि ससुराली कहाँ तपाईँको?
उही हो बजाङघरका
ए उता देउपुरतिर?
होइन, यतै भनेको यहीँ नजिकै मेरो घर नजिकै।
ए अनि देउपुरमा चाहिँ के थियो?
देउपुर केही पनि थिएन, देउपुर मण्डन गरेर गएछ के मान्छेले चाहिँ हल्का त्यति गरेर मैले देउपुर मण्डन जम्मै खोज्यो, खोज्यो मैले मोटरसाइकल 4 वटा लगेको।
ए खोज्नु। ए भनेपछि खोज खबर केही अत्तो पत्तो केही छैन।
छैन, फोन स्विच अफ छ।
कोही छ यता काठमाडौँ बसेको भन्ने मात्रै तपाईँलाई सूचना छ।
काठमाडौँ यहाँ चाहिँ काठमाडौँ भेट अब फोटोले थाहा पाइहाल्छ सर।
फोटोले थाहा पाउनुहुन्छ। भनेपछि आज बेपत्ता भएको यत्रो समय भइसक्यो, बच्चालाई पनि छोडेर हिँड्यो। अब तपाईँको भनाइ चाहिँ जहाँ भए पनि आउनु पर्यो घर सम्झेर।
आउनु पऱ्यो, बच्चा पनि लगेर गएको छ, बच्चा पनि लगेर गएको छ।
ए बच्चै लिएर गएको छ। अनि तपाईँको श्री सम्पत्ति नगद नारायण कति लिएर गएको छ?
के आउँछ तपाईँको?
देखाउनु त देखाउनु।
तपाईँलाई केलाई पुलिस केप नै छ नि यहाँ त। मैले देवपुर मण्डन पनि यो बनाउँछु भनेर मैले निवेदन पठाएको छ देवपुर मण्डन पनि।
ल देखाउनु।
यो बनेपाको सर ल, यो देवपुर नयाँ गाउँको मैले बचकाने पठाएको छ यहाँबाट।
ए बनेपाको।
ल
ए हराएकी श्रीमती खोज तलास गरी पाऊँ भनेर तपाईँले इलाका प्रहरी कार्यालय बनेपामा दिनुभयो।
दिएको छ मैले। हजुर,
अनि त्यहाँको प्रहरी इन्सपेक्टरले डिएसपीले के भन्नुभयो त?
हामीले सकेन तपाईँले पनि खोज्नुपर्छ भन्ने के त मैले।
ए उचाइ 5 फिट 4 इन्च अघि, निधारमा फोको, ल ल ल, गाउँ गोरो वर्णको, अन्दाजी 36 भनेको छ यहाँ, सविता तामाङ नाम गरेकी भनेर मोबाइल नम्बर पनि दिएको छ होइन।
जम्मै छ, जम्मै निक्लिन्छ होइन। यो ल
यो मोबाइल नम्बर यहाँ रहेछ, म फोन गरेर एकचोटि हेर्छु के छ अवस्था। फोन खुल्ला छ भने हामी कुरा गरौँला।
हुन्छ।
अनि भनेपछि तपाईँको यता घरपट्टि चाहिँ को को हुनुहुन्छ अहिले?
मेरो घरमा मेरो श्रीमती छ, छोरी छ, मेरो दुईवटा श्रीमती हो।
दाजुभाइहरू? अर्को श्रीमती पनि छ? ए नेपालको कानुनले त यसलाई अलिकति वर्जित गर्छ नि त।
अब यसो गरेर के गर्नु सर? अब आयो मैले कार्यालय ल्याएको त माया त लाग्छ नि त, आफ्नो छोरी छ ल, अनि केही पनि भन्दैन।
अनि माया लाग्छ? अनि यताको बुढीले के भन्छन्?
अब यता बुढी सोझ छ,
हो, यताको बुढी चाहिँ कति वर्षको?
यता बुढीको 56 वर्ष
अनि यता छाडपत्र नगरिकन उता तपाईँले गर्नै नहुने त्यस्तो सम्बन्ध। यसलाई अफ छ। र जे होस् साथीहरू, अब यो कानुनी हिसाबले चाहिँ अलिकति समस्याग्रस्त रहेछ उहाँको। पुरानो जमानाको मान्छे, पुरानो त्यो मुलुकी ऐन अपराध संहिता नबन्दैको विवाह होला उहाँको। त्यसकारण अब यसो गरौँ, उहाँ जहाँ भए पनि तपाईँको नाता सम्बन्ध जे भए पनि मानवीय हिसाबले उहाँ भेटिनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र अब यही कुरा हो तपाईँको, अब भेटियोस् होइन, हामी यही कामना गर्छौँ। तपाईँको कागजपत्र पनि रहेछ।
छैन। यो तपाईँको नयाँ गाउँलाई बचगाउँले पठाएको उहाँ गयो भने प्रमाणपत्र पठाउनु, नागरिकता पठाउनु भनेर मैले त्यो पनि चला गरेको छ नि त। कानुन त मैले जम्मै बनाएको छु नि त सर।
ल
ल यो नबुझिहालेँ यो ल मैले उहाँ प्रमाणपत्र पठाउनु यो पनि गराएको छ सर। यो त छेक्यो नि अब।
ल अब यो हामीले अध्यक्षलाई पनि गर्नुभएछ तपाईँले, हामीले यो हेरेका छौँ होइन।
हो त बच्काइ
मण्डन देउपुरको, मण्डन देउपुर त फेरि मेरो मावली हो
तपाईँ बच्काइ हो,
होइन, ढकाल त्यहाँको।
बच्काइ बच्काइ छ वडा अध्यक्ष बच्काइ क्षेत्रमा 3 छ
ए वडा अध्यक्ष बजगाई, उहाँले यहाँ जाहेरी निवेदन पनि दिनुभएको रहेछ।
मैले दिएको छ। त्यो नगरेर त मान्छे मरिहाल्छ नि। ल ल हेर्नु रङ्गिन फोटोसम्म टाँगेर छ मैले हेर्नु।
ल अब यहाँ चाहिँ श्रीमान वडा अध्यक्षज्यू, वडा नम्बर 3 मन्दन देउपुर नगरपालिका वार्ड नम्बर वाडा काभ्रे, काभ्रे पलाञ्चोक भनेर जानकारी गराइएको विषयमा यहाँ फोटो टाँसेर उहाँले गर्नुभएको रहेछ। यो निवेदन पनि हामीले हेऱ्यौँ।
ए
ठिक छ, अब यो तपाईँको मोबाइल लागेर अब अरू कुरो यस्तै हो, जे होस् तपाईँको हराएको मान्छे भेटियोस् हामी कामना गर्छौँ।
हजुर
र तपाईँको लागि मिडियाका साथीहरूसहित फेरि अर्को हामी पत्रकार सम्मेलन गर्छौँ। आज चाहिँ जानकारीमूलक भयो, हामी कहिले आइतबार आउँछौँ। ठिक छ।
के
ल ल साथीहरू, तपाईँहरूले उहाँले भनेको नाम के अरे? सविता।
सबिता तामाङ।
सविता तामाङज्यू जहाँ हुनुहुन्छ उहाँ फर्केर आइदिनुहोस् र उहाँले खोजिरहनु भएको छ, यही कुरा हामी भन्न चाहन्छौँ। उहाँ अभिभावक हुनुहुँदो रहेछ उहाँको। म यही कुरा निवेदन गर्न चाहन्छु। हस्त नमस्ते।
नमस्ते हजुर।